राज्यले अन्याय गरेर पीडा भोगिरहेका बखत फेरि त्यही राज्यसँग न्याय माग्नका लागि तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ। कता कता विरोधाभास देखिन्छ हाम्रो अवस्था, तर पनि हामीले न्यायको मागको लागि यो कार्यक्रम कुशलजीले आयोजना गर्नुभयो। त्यसमा तपाईँहरूले आफ्नो पीडा व्यक्त गरेर त्यसको अधिकारको मागको लागि यहाँ आउनु भएको छ। त्यसकारण सबै दाजुभाइ दिदीबहिनीहरू, बा आमाहरूप्रति मेरो सादर नमन। साँच्चै नै राज्य राज्य जस्तो छैन। राज्य राज्य जस्तो भएको भए म यहाँ बोल्थिनँ, बोल्न आएको हुन्थिनँ, तपाईँहरू यहाँ यो भेलामा जम्मा हुन आउनुहुन्थेन। राज्य राज्य जस्तो हुन सकेन। राज्यले संविधान बनायो, राज्यले कानुन बनायो। त्यही कानुन अन्तर्गत तपाईँहरूको सहकारी ऐन पनि बन्यो। त्यो कानुनले तपाईँहरूको बचतको सुरक्षण कसरी गर्छ व्यवस्था गर्यो। कमी कमजोरीहरू होलान् कानुनमा, तर त्यो कानुनले त्यस्तो किसिमको काम कुराहरू गर्ने, कर्तव्य निर्दिष्ट गर्ने पदाधिकारीहरूको व्यवस्थापन गर्यो। त्यो कानुनले तपाईँहरूको सहकारीको बचत संरक्षण गर्ने जिम्मेवारी परोक्ष रूपमा, प्रत्यक्ष रूपमा नदिए पनि, किनभने राष्ट्र ब्याङ्कले यसलाई निर्दिष्ट गर्न सक्ने, व्यवस्थापन गर्न सक्ने यो सहकारी ऐनमा यो व्यवस्था छ। यो गर्यो, कानुनले गर्यो, तर ती निकायका पदाधिकारीहरूले यतातर्फ वास्ता गरेन। राज्य आफूले नियुक्त गरेको पदाधिकारीले कर्तव्य निर्वाह गरेको छ कि छैन त्यसको अनुगमन गर्न राज्य चुक्यो। त्यसपछि तपाईँहरूको बचत सुनियोजित ढङ्गले सबै राजनीतिक दलका आसेपासेहरू र यिनीहरूबाट प्रभावमा चल्न सक्ने, प्रभाव पार्न सक्ने मान्छेहरूले सुनियोजित ढङ्गले तपाईँहरूको बचतलाई सापटी आदि इत्यादिको नाममा लुट्ने काम भयो र तपाईँहरूले आफ्ना प्रियजनहरूको उपचारका लागि आफूले निक्षेप राखेको पैसा फिर्ता माग्दाखेरि पनि नपाउने अवस्था आइसके पछाडि तपाईँहरूमध्ये कति प्रियजनले उपचार गर्न नपाएर प्रियजन, परिवारका प्रियजनहरूलाई गुमाउनु हो आदि इत्यादि कुराहरू भयो। त्यसकारण तपाईँहरू यहाँ अझै पनि शान्तिको प्रक्रियामा न्यायकामीको रूपमा राज्यसँग नै हारगुहार गरेर यहाँ उभिन आइराख्नु भएको छ। यो वास्तवमा बडा विरोधाभासपूर्ण अवस्था छ, मैले यस कारणले भने। तर मलाई के थाहा छ भने शान्तिपूर्ण यो जमघट तपाईँहरू यो भेलामा जसरी आइराख्नु भएको छ आफ्नो अधिकारको खोज्नका लागि, अधिकारको खोजीका लागि, वास्तवमा अघि मैले भने राज्य राज्य जस्तो भएको भए यस्तो अवस्था आउँथेन। सहकारीको समस्या यो एउटा ज्वलन्त उदाहरण हो। राज्यले वास्तवमा राज्यको कर्तव्य निर्वाह गर्न सकेन। तपाईँहरू सबै लुटिरहँदाखेरि पनि यसको उपचारको लागि राज्यले राज्य जस्तो एउटा शक्ति प्रदर्शन गर्ने, एउटा न्याय प्रदान गर्ने न्यायकामीहरूलाई यो काम गर्न सकेन। र अहिले पक्राउ पर्ने मान्छे, पक्राउ परिनुपर्ने, गरिनुपर्ने मान्छेहरू कता कता राज्यबाट संरक्षित भएको हो कि जस्तो त्यो अनुभव हामीले पनि गरेका छौँ, तपाईँहरूले गर्नुभएकै होला। किनकि अहिले अरबौँ र करोडौँ अपचलनमा संलग्न हुने ठुला दल अहिले दलको कुरा नगर्ने भनिएको छ। वास्तवमा दलकै सरकार, दलकै राज्य बनेको अवस्थामा यो दलको आँट र बलमा तपाईँहरूको निक्षेप लुटिएको छ र तपाईँहरूलाई अहिले चाहेका बखत त्यो पैसा फिर्ता आउन सकेको अवस्था छैन। त्यसकारण मैले खालि दलीय हिसाबले दललाई गाली गर्न खोजेको होइन। दलबाट नै सरकार बनेको छ र त्यो सरकारले कानुन बमोजिम आफ्नो कर्तव्य निर्वाह गर्न नसकेको अवस्थामा तपाईँहरूको यो हविगत भएको हो। हामीले यो देखिरहेका छौँ। हो, कानुन बमोजिम उपचारका खोजीहरू हामी गरिरहेका छौँ, अदालतमा मुद्दाहरूको उठान गरिरहेका छौँ, गरिरहनेछौँ भोलिका दिनहरूमा पनि, जबसम्म तपाईँहरूलाई न्याय प्रदान हुँदैन। हामी आफ्नो पाटोमा कटिबद्ध छौँ, लडिरहेका छौँ। तपाईँहरूलाई राज्य नभएको कुराको सन्दर्भमा यो सहकारी पिडितको घटना आफै एउटा ज्वलन्त उदाहरण हो, मैले निवेदन गरेँ। यो मात्रै होइन, राज्य राज्य नभएका पर्गेल्तै उदाहरणहरू छन्। हामी कहाँ जे जस्तो निकायका मान्छेहरू जस्तो हुनुपर्ने कोही कहीँ छैन।
यो सहकारीको व्यथिति मात्रै होइन, यो एउटा व्यथिति यस्तो हो कि यसले त तपाईँको खान पाउने, बस्न पाउने, उपचार गर्न पाउने हकलाई पनि प्रभावित तुल्यायो। यसमा राज्यले सुनवाई गर्न सकेन। त्यसकारण तपाईँ शान्तिकामी, न्यायकामीको रूपमा अहिले यो सडकमा जम्मा हुनुभएको छ सरकारको ध्यान आकर्षण गर्नको लागि। तर यहाँ एउटा भन्नै पर्ने कुरा के हुन आउँछ भने तपाईँहरूले शान्तिपूर्ण तरिकाले आफ्नो कानुनी हक माग्दाखेरि यदि राज्य बहिरो भएर बस्छ, राज्यले आफ्नो कर्तव्य निर्वाह गर्ने काम गर्न सक्दैन भने त्यो राज्यलाई, राज्य चलाएर बस्ने मान्छेलाई त्यो बस्ने ठाउँबाट हटाएर तपाईँहरूलाई न्याय दिने र कानुनको सुशासन चलाउन सक्ने त्यस्तो किसिमको राज्यको खोजी गर्ने, राज्य सञ्चालन गर्न सक्ने कोही त्यस्ता व्यक्तिहरूलाई पनि तपाईँहरूले नै स्थापित गर्नुपर्ने बेला आउन सक्दछ। यस कुरातर्फ राज्य सञ्चालन गर्ने राजनेताहरू र पदीय हैसियतमा बस्ने प्रधानमन्त्री, राष्ट्रपतिज्यूहरूले संवेदनशील भएर बुझ्नुपर्ने अवस्था छ। यो तपाईँहरूले बुझ्नु पर्दछ। तपाईँहरूले बुझ्ने काममा धेरै ढिलाइ भइसकेको छ। त्यसकारण हामी यहाँ यसरी आएर बोल्नु परिराखेको छ। तर मलाई लाग्दैन दाजुभाइ दिदीबहिनीहरू, यो काम यति सजिलो छ। वर्षौँ भयो, लाखौँ तपाईँहरू जस्ता पीडितहरू अधिराज्यभरि पीडित हुनुहुन्छ। यसको उपचारको खोजी सरकारबाट भएन, भए जस्तो गरियो। मैले सुनेको छु अरबौँ करोडौँ लुट्नेहरूका विरुद्धमा रेड कर्नर नोटिसहरू जारी गरिएका छन्, तर वर्षौँसम्म पनि किन तिनीहरूलाई पक्राउ गरेर कानुनको दायरामा सरकारले ल्याउन सक्दैन? के कारणले ल्याउन सक्दैन? ल्याउन सक्नु पर्यो नि। कुनै कारण छ, त्यो कारण तपाईँहरूलाई देखाएर तपाईँहरूलाई चित्त त बुझाउनु पर्यो नि। यो केही पनि भइराखेको अवस्था छैन। सरकारले हामी सरकारको हैसियतमा काम गरिराखेका छौँ भनेर सतही कुराहरू गरेर मात्रै यो समस्यालाई आलटाल गरिराखेको छ। यसको समाधानको तरिका यो होइन। अब पनि ढिलाइ हुन्छ भने तपाईँहरूले यो शान्तिपूर्ण आन्दोलनलाई दबावमूलक आन्दोलनको रूपमा लानुपर्ने अवस्था हामी देख्दछौँ। हामी त यो भनिराखेकै छौँ, कानुन बमोजिम मुद्दा दायर गरिराखेका छौँ। सबैले शान्तिपूर्ण तरिकाले यो कानुनी यो के अरे सहकारीको समस्याहरू समाधान गरिनुपर्दछ भनेर मुद्दै लडिराखेका छौँ। मुद्दामा यदि सुनवाई हुँदैन, तपाईँहरूलाई राज्यले पनि फेरि सुशासनका तहत कुनै उपचारको माध्यमहरू अपनाएर तपाईँहरूको समस्याको समाधान गर्ने उपायहरू खोज्दैनन् भने पक्कै पनि तपाईँहरूले आफूले जब खान पाउनुहुन्न, आफूले र आफ्ना प्रियजन परिवारका सदस्यहरूलाई जब औषधि मूलो गर्न सक्नुहुन्न, तपाईँहरूले जसरी अहिले सडकमा आउनु भएको छ, सडकबाट फिर्ता गर्न जानु हुँदैन भनेर त अहिले भर्खरै हामीले ऐलान गरिसकेको अवस्था छ। तपाईँहरू जानुहुने अवस्था पनि नआउन सक्दछ। म खालि छोटकरीमा के मात्रै निवेदन गरौँ भने तपाईँहरूको पीडा असह्य हो, कसैले पनि सुन्दाखेरि पत्याउँदैन। राज्य जस्तो भएर चलिराखेको अरू विदेशी मुलुकका मान्छेहरूले सुन्ने हो भने यस्तो पनि हुन्छ र भने यो पत्याइने अवस्था भयो। तर नपत्याइने अवस्था राज्य राज्य जस्तो नभएको र राज्यले सुशासन दिन नसकेको मात्रै होइन, राज्य दण्डहीनतामा बाँचेको, राज्यले यदाकदा आतङ्क मचाइरहेको त्यस्तो कुराको अनुभूत हामीले तपाईँहरूको पीडा सँगसँगै गरिराखिएको छ। तपाईँहरूलाई तपाईँहरूको पीडाको सम्बोधन गर्नको लागि यो कार्यक्रमको आयोजना गर्ने कुशलव केसीले यो कार्यक्रममा हिँड्दै गर्दाखेरि कुशलव केसीलाई मान्छे पछ्याउन लगाइयो। कुशलव केसीजीले आफैले त्यो मान्छेलाई पक्राउ गरेर प्रहरीको चौकीमा पेश गरियो। चौकीमा पेश गर्दाखेरि सरकारी निकायको गुप्तचरको आदि इत्यादि हो कि होइन कि भन्ने किसिमको त्यो खोज पडताल गरिँदाखेरि होइन भनियो। त्यसको भोलिपल्ट फेरि होइन यो पुलिसको अङ्ग नै हो, पुलिसकै फोर्सबाट आएको मान्छेहरू हो, तपाईँहरूको सुरक्षाको लागि खटाइएको हो भनियो। मैले सुने अनुसार मलाई कुशलवजीले नै भन्नुभएको हो। यसलाई हामीले कानुनको पाटोबाट हेर्ने प्रयास गऱ्यौँ। म सरकारलाई भन्न चाहन्छु यहाँबाट, तपाईँहरूले कसैको सुरक्षाको लागि त्यो व्यवस्थापन गर्नुभएको हुन्थ्यो भने जसको सुरक्षाको लागि त्यो व्यवस्थापन गरिएको थियो त्यो स्वयं कुशलव केसीलाई किन यो कुराको जानकारी गराइएन? जसको सुरक्षाको लागि यो व्यवस्थापन सरकारले सुरक्षा, शान्ति सुरक्षाको व्यवस्थापन गरेको छ। त्यो व्यक्तिले त थाहा पाउनु पर्यो नि, त्यो व्यक्तिलाई थाहा छैन भने अहिले कहिले यो सुरक्षा क्षेत्रको मान्छे होइन भनिएको छ, कहिले सुरक्षा क्षेत्रको मान्छे हो भनिएको छ। यस्तो तरिका अपनाएर वास्तवमा यो कार्यक्रमहरूको आयोजना गर्ने कुशल जस्तो तपाईँहरूको अभियान वा तपाईँहरूको सङ्गठनको जसले नेतृत्व गरिराख्नु भएको छ उहाँलाई तर्साउने गरिएको सुरक्षामा एउटा चुनौती दिने प्रयास सरकारी तौरबाट भएको हो कि भन्ने अर्थ लागेको छ। त्यसकारण हामी सरकारलाई यो भन्न चाहन्छौँ, तपाईँहरूले सुरक्षाको जिम्मा लिने हो। सुरक्षाको जिम्मा लिँदाखेरि सुरक्षाको जिम्मा दिने मान्छेको परिचय नखोलाइकन कसैलाई पिछा गर्न लगाउने, रातिको समयमा आदि इत्यादि गर्ने काम कुराहरू भनेको यो राज्यले सुरक्षाको नाममा चलाउने राज्य आतङ्क हो। कानुनले यसलाई यसरी परिभाषित गर्छ। यस्तो नगर्नको लागि, किनभने यो गरिएको कुराहरूको सचेतना सबै नेपालीहरूलाई छ, हामीले पनि थाहा पाइराखेका छौँ। हामीसित कानुन छ, हामीसित कानुन परिचालन गर्ने अदालत छ। अझै पनि हामी त्यो न्याय प्रणालीसित अझै विश्वस्त छौँ। त्यहाँ धेरै समस्याहरू छन्, त्यसका लागि हामी लड्दैछौँ, त्यो आफ्नो ठाउँमा छ। तर म के भन्न चाहन्छु भने राज्यले सुरक्षा दिनु पर्दाखेरि यस कारणले यो ठाउँमा यसरी सुरक्षा यो मान्छेलाई प्रदान गरिएको छ भनिनु पर्दछ, यसको जानकारी गराइनु पर्दछ। यो नगराइकन जे जस्तो अवस्थामा अहिले कोही मान्छेलाई पिछा लगाइयो र प्रहरीको एउटा कब्जामा राखिएको अवस्था थियो, उसलाई के गरिएको छ अझै थाहा छैन। यो कार्यक्रमको आयोजना भइ नै हालेको अवस्थामा कुशलजीले त्यसको फलोअप गर्न भ्याउनु भएको छैन र हामीले पनि भ्याइराखेको अवस्था छैन। त्यसकारण म एउटा थोरै के मात्रै सुरक्षा निकायलाई यहाँबाट आह्वान गर्न चाहन्छु भने तपाईँहरूले कानुन सम्मत ढङ्गले सुरक्षाको व्यवस्थापन राम्रोसित गर्नुहोला। यस्ता पीडितहरू जसको हक अधिकारको लागि यो कार्यक्रमको आयोजना गरेको छ उसैलाई त्रासदीपूर्ण अवस्थामा पार्ने असुरक्षाको कामहरू नगर्नका लागि हामी सरकारलाई भन्न चाहन्छौँ, यस्तो काम कुराहरू नहोस्। यस्तै काम कुराहरू अरू पनि अभियन्ताहरूलाई भएको छ। हिजो अस्ति मात्रै दुर्गा प्रसाईलाई पनि यसरी नै पक्राउ गरिएको छ। म यसलाई राजनीतिकरण गर्न खोजेको छैन। उहाँहरूले राज्यको नेता, नेतृत्व तहमा बसेको प्रधानमन्त्रीको संलग्नतामा यस्तो पैसाको अपचलन भएको भन्ने कुरा प्रकाशनमा ल्याइसके पछाडि पक्कै पनि सत्य तथ्य के हो त्यो कुरा हेरिनुपर्छ। यो कुरा गलत छ, गलत कुरालाई गलत तरिकाले प्रसारणमा ल्याइएको हो भने ल्याउने मान्छे कानुन बमोजिम जिम्मेदार हुनुपर्छ, उहाँले कानुनको सामना गर्नुपर्छ, त्यसमा विवाद छैन। तर यसको कानुन सम्मत ढङ्गले अनुसन्धान गर्दा, कानुन प्रमाणको मूल्याङ्कन गरिँदाखेरि यदि यो कुरा सत्य साबित भयो भने, सत्य साबित भएको अवस्थामा राज्य प्रमुखको जिम्मेदारी लिएर बस्ने प्रधानमन्त्रीले के गर्नुपर्छ, कस्तो किसिमको कारवाहीको सामना कानुन बमोजिम गर्नुपर्छ, यसतर्फ पनि सबै कानुन सम्मत निकायहरूको ध्यान आकर्षण कानुन बमोजिम होस् भन्ने हामी यस मञ्चबाट उद्घोष गर्न चाहन्छौँ। यो सबै कुराहरू हुन जरुरी छ। तर यसबाट एउटा कुरा के पक्का पक्की हुन्छ भने गलत कुरा भएको छ भने गलत गर्ने मान्छेलाई कानुन बमोजिम कारवाही हुन्छ। यदि कानुन बमोजिम मुद्दा उठाउँदाखेरि त्यो मुद्दा ठहर भएन, त्यस बमोजिम भए गरेको हो कि भन्ने देखियो भने वास्तवमा प्रधानमन्त्रीले आफ्नो जिम्मेदारी बोध गरेर नागरिकप्रतिको जिम्मेदारीलाई आत्मसात गरेर आफ्नो पद छोड्नुपर्ने अवस्था पनि आउन सक्ला। यो कुरातर्फ हामी कानुन सबै कुराहरू कानुन बमोजिम होस् भन्ने चाहन्छौँ। यो हुनु जरुरी छ। तर अहिले जे जस्तो किसिमबाट अनुसन्धान भएको कुराहरू बाहिर आएको छ, एकै दिन पक्राउ पर्ने बित्तिकै एकै दिन सिआइबीले यसको अनुसन्धान हामीले यसरी गरेका छौँ, यो फेक रिपोर्ट आएको छ भन्ने जुन समाचार आएको छ, तत्कालै जाने बित्तिकै कसरी यस्तो संवेदनशील राष्ट्र राष्ट्र बिचमा भए गरिएको भनिएको कुराहरू कसरी सिआइबीले तत्क्षणमा यो ठिक हो वा फेक हो भनेर भन्न सक्छ? हामी आग्रह गर्न चाहन्छौँ कानुन सम्मत सबै निकायहरूलाई कानुनको प्रक्रिया, कानुनको सिद्धान्तलाई अवलम्बन गरेर सबैलाई दुधका दुध पानीको पानी गर्ने गरिकन छुट्याउने गरेर कानुनको परिपालना गरियोस्, प्रक्रियालाई अपनाइयोस् र अदालती कारवाहीमा सम्बद्ध मान्छेहरूलाई लगियोस् भन्न हामी चाहन्छौँ। त अब मैले छोट्याउँछु, धेरै वक्ता साथीहरू हुनुहुन्छ। म के मात्रै यहाँहरूलाई निवेदन गर्न चाहन्छु भने तपाईँ हाम्रो माग र अवस्था एकदमै असामान्य छ। तपाईँहरूले जे कुराको माग गरेर यहाँ आइराख्नु भएको छ यो यति सहजै प्राप्त हुन होला मैले यो सोचेको छैन, किनकि नैतिकता गुमेको छ। नैतिक धर्म कसैसित पनि छैन, राज्यसित पनि छैन, कुनै नेताहरूसित पनि छैन, म नाम लिन्न कसैसित पनि। तपाईँ हामी सामान्य मान्छेमा जुन नैतिकता हुनुपर्छ नि, त्यो नैतिकता कुनै पनि दलका नेताहरू, कुनै पनि र सरकारमा बस्ने पदासीन मान्छेहरूसित छैन। कानुन मिचिएको छ, तपाईँको सहकारी कानुन मात्रै मिचिएको होइन। हामी त यसरी लड्दैछौँ। यहाँ राज्यका उच्च पदस्थ मान्छेहरू, प्रथम नागरिकहरूले कृत्य गर्दाखेरि नागरिकहरू जम्मा हुँदैनन्, तपाईँ तर आफ्नो अधिकारको लागि जम्मा हुनुभएको छ। यो कुरा थाहा पाइराख्नु। तपाईँहरू जम्मा हुनुपर्ने सहकारीको विषयवस्तुभन्दा विभिन्न राष्ट्रिय विषयवस्तुहरू, ठुला ठुला विषयवस्तुहरू पनि छन्। हामीले सडकबाट अदालतसम्म कुनै निकायहरू समक्ष उठाउँदैछौँ, लड्दैछौँ, तर पनि जनजागरण भएको हामीले पाइराखेका छैनौँ। राष्ट्रपतिले कृत्य गर्दा मान्छेहरू उठ्दैन, प्रधान न्यायाधीशहरू अवैध रूपमा नियुक्ति हुन्छन्, मुद्दाहरू उठ्छ, मुद्दा लगिन्छ अदालतमा, अदालतले मुद्दा दर्ता गर्न नमानेर अदालतको ढोकामा भोटे ताल्चा लगाउँछ, तर पनि जनताहरू बोल्दैनन्। तर जब जब तपाईँहरू थाहा पाउनुहुन्छ हामीहरू यो मैदानमा लडिराखेका छौँ। थाहा पाउने बित्तिकै तपाईँहरू जाग्नुहुन्छ, हामीले गलत काम गरेका छैनौँ। शाश्वत तथ्य कुराहरूलाई कानुन बमोजिम, संविधान बमोजिम उठान गरेर लगेका छौँ। यहाँ आँखा चिम्लिने, अनैतिक रूपमा पद धारण गरेर बस्ने, राजनीति गर्ने, नेतागिरी गर्ने सबैले वास्तवमा आफ्नो धर्म बिर्सेर जबरजस्तै जसरी सहकारी पीडित तपाईँहरूका विरुद्धमा भएको छ, सबै राज्य व्यवस्था विरुद्ध, राज्य संयन्त्र विरुद्ध कानुन र संविधान मिचेर जबरजस्तै गर्ने काम भइराखेको छ। यसमा सबै तपाईँ पीडितहरूको ध्यानाकर्षण हुन जरुरी छ। हामी यसका लागि लड्दैछौँ। यसको एउटा तपाईँहरूले बुझ्ने आफ्नै उदाहरण हो यही पीडा हो। कानुन त थियो नि, केही पनि भएन। त्यो कानुनले तपाईँहरूको पैसालाई, अपचलित पैसालाई सरकारी बाँकी सरह उठाउने कारवाही राज्य शक्तिले गर्न सक्छ। यो सहकारी ऐनमा यो व्यवस्था छ। अहिलेसम्म किन भएन, किन गरिएन? किन 300 भन्दा बढी सहकारी संस्थाहरू जसलाई द्वन्द्वग्रस्त, यो सङ्कटग्रस्त सहकारी संस्थाको रूपमा राखिनु पर्थ्यो, आज 40वटा र 42वटा मात्रै सहकारी संस्थालाई किन राखिएको छ? सबै कारवाही गरिएको जस्तो देखाइएको कुराहरूमा पनि राज्यले विभेद गरेको अनुभूत हामीले गरिराखेका छौँ। सहकारी पीडितहरू यिनीहरूको भएको दुई चार पैसा हामीले खाइदिइसके पछाडि यिनीहरूको आवाजलाई रोक्न सकिन्छ, यिनीहरूको पाइतला हात बाँध्न सकिन्छ, यो ठानिएको हो सरकारले भने हामी आँखा र कानुन देख्ने मान्छेहरू यो पीडितहरूको साथमा हमेसा लड्नको लागि तयार छौँ। यस्तो सोचाइ नराखियोस्। र हामी के भन्न चाहन्छौँ भने हामी हर पल सहकारी पीडितहरूको अधिकारको लागि लड्नेछौँ, अदालतमा जानेछौँ, गइराखेका छौँ। त्यसकारण तपाईँहरू प्रतिबद्ध हुनुहोस्, तपाईँहरूको साथमा हामी छौँ। आफ्नो अधिकारको चेतना राख्दै त्यसको मागको लागि, त्यसको प्राप्तिका लागि तपाईँहरूले अहिले शान्तिपूर्ण तवरले कानुन बमोजिम न्यायको माग गर्नुभएको छ। सरकारले यो तपाईँहरूको आवाजलाई सुन्नुपर्छ, यसलाई सम्बोधन शीघ्रातिशीघ्र गरिनुपर्दछ। गरिएन भने तपाईँहरूले के गर्नुपर्दछ तपाईँहरू जान्नुहुन्छ आफ्नो अधिकारको खोजीका लागि। त्यो अधिकारको खोजीमा जे जस्तो किसिमको व्यवधानहरू आउँछ त्यसलाई कानुनले कसरी चिर्नुपर्छ त्यो हामी जान्दछौँ। हामी तपाईँहरूलाई साथ दिन्छौँ र तपाईँहरूको साथमा छौँ। मैले आज यति नै भने, तपाईँहरूले सुनिदिनु भयो, त्यसको लागि धन्यवाद।